गठबन्धनको तर्फबाट अथवा यो सत्ता सहकार्यको तर्फबाट, अन्य दलहरूको तर्फबाट कुनै प्रकारको रोकावट पैदा भयो भने हामीलाई कुर्सीहरूको कुनै लोभ पनि छैन र यो सहकार्यबाट बाहिरिन मिनेट पनि लाग्दैन।
अब हिजो भर्खर पूर्व उपराष्ट्रपतिज्यूका छोराहरू चाहिँ जुन चाहिँ सुपुत्रहरू हो कि कुपुत्रहरू हो होइन, अब उहाँहरू चाहिँ सुन तस्करीमा संलग्न, तुरुन्तै आइजिपीलाई बोलाएर यो के हो, यसको अनुसन्धान तुरुन्तै सुरु गरिहाल्नुहोस् भनेर ती सम्बन्धित पात्रहरू, ती संदिग्ध पात्रहरूको ट्र्याकिङ पनि भइरहेको भन्ने मैले बुझेको छु। तर विधिको शासन हुन्छ।
यी सम्पूर्ण काण्डहरूलाई न्यायको कठघरामा ल्याएर विधिको शासन जनतालाई अनुभूत गराउने, सुशासन अनुभूत गराउने, जनताको जीवनमा रूपान्तरण अनुभूत गराउने भूमिकामा हामी आज छौँ। हिलो सफा गर्न हिलोमै पस्नुपर्छ। राजनीतिलाई पनि कुनै बेला बेइमानीको प्रतीकका रूपमा बुझिन्थ्यो, तर राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति पश्चात राजनीतिप्रति युवा पुस्ताको असाधारण आकर्षण र उत्साह तपाईँले पनि महसुस गर्नुभएकै होला। डेलिभरीमा, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलतामा र जनतालाई सुशासनको अनुभूति गराउने कुरामा, जनताले देख्ने गरी अनुभूत गर्ने गरी सुशासन स्थापित गर्ने सवालमा एक इन्च पनि सम्झौता हुँदैन। यदि त्यस्ता सत्कर्महरूमा
रमेशजी, तपाईँ जहाँ उभिनु भएको छ, हामीले अरू नेताहरूलाई पनि सोध्यौँ, त्यसको पछाडि चाहिँ बोर्डमा के के छ भने नातावाद, कृपावाद, बिचौलिया होइन, लगायत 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 हुँदाखेरि बुढी गण्डकी काण्ड, भ्याक्सिन खरिद काण्ड, ललिता निवास काण्ड, यति ओम्नी, 33 किलो सुन, साइकल खरिद, 70 करोडको प्रेस, यो 70 करोड चाहिँ अलिक जोड दिएर भने ल मैले, वाइट बडी, सिसिटिभी लगायतका काण्डै काण्डहरूको चाहिँ नि कुरो छ होइन।
हो।
यो यथावत रहला खबरदारी सरकारमा हुँदा पनि अथवा यसका विरुद्धमा चाहिँ
पहिलो निर्णय हाम्रो के भएको छ भने पार्टी सरकारमा सहभागी भएको निर्णयलाई अनुमोदन गर्दै यो ऐतिहासिक अवसरलाई सार्थक बनाउन सबैले समन्वय र योगदान गर्ने भन्ने निर्णय भएको छ। यसको तात्पर्य के हो भने अब हामीसँग खालि खबरदारी गर्ने, आलोचना गर्ने मात्रै सुविधा छैन, यसरी बोर्डमा लेखेर टाङ्ने मात्रै सुविधा छैन।
अब काम गरेर देखाउने हो।
अब हामी काम गरेर देखाउने कार्यकारी भूमिकामा पुगेका छौँ। यी सम्पूर्ण काण्डहरूलाई न्यायको कठघरामा ल्याएर विधिको शासन जनतालाई अनुभूत गराउने, सुशासन अनुभूत गराउने, जनताको जीवनमा रूपान्तरण अनुभूत गराउने भूमिकामा हामी आज छौँ।
अब त 70 करोडको कुरा उठाउन त ठुलो मुटु चाहिन्छ, दह्रो मुटु चाहिन्छ।
दह्रो मुटु नभएको भए सम्भवतः हामी यो सत्ता साझेदारीमा सहभागी हुने थिएनौँ। यो दाँतको बिचमा जिब्रो बसे जस्तो अवस्था हो नि, हामी यो सत्ता सहकार्यमा हुनुहुन्थ्यो।
रमेशजी, तपाईँको इलामको उपनिर्वाचनमा पनि नाम मिडियामा धेरै आइरहेछ, के भन्नुहुन्छ?
मैले अघि पनि भने, बारम्बार भन्दै आएको छु, कमलजीलाई त कति भने भने यो कस्तो हुन्छ भने मेरो घर परिपक्व हुनुपर्छ भन्ने कुरामा मेरो मुख्य ध्यान छ। घर बन्दा बन्दै माथिल्लो तलामा बस्न कुनै हतार छैन। मेरो घर सबैले अपनत्व ग्रहण गर्ने खालको हुनुपर्छ, सबैलाई प्रिय लाग्ने खालको हुनुपर्छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी मेरो घर हो, त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीप्रति सबैको अपनत्व सुनिश्चित गराउनका लागि र 100% समावेशिताको उदाहरण स्थापित गर्नका लागि इलाम 2 को उम्मेदवार आदिवासी जनजाति समुदायबाट हुनुपर्छ र इलामको स्थानीय हुनुपर्छ भन्ने मेरो दृढ धारणा हो।
को के छ कुरो चाहिँ के छ, कसलाई उनको सुभाष नेम्वाङको छोराको पनि चर्चा भइरहेको थियो होइन, अरू केही अरू विकल्पमा केही कुरा भयो तपाईँहरूको?
आज हामीले इलाम क्षेत्र नम्बर 2 को निर्वाचनमा भाग लिने निर्णय गरेका छौँ। यद्यपि उम्मेदवारका सम्भावित नामहरूको विषयमा छलफल भइरहेको छ। जहाँसम्म सुभाष नेम्बाङका सुपुत्रज्यूको प्रश्न छ, उहाँको विषयमा पार्टीमा कुनै प्रकारको छलफल भएको छैन।
चर्चा
तर छलफल गर्न आएको भन्ने कुरा आयो भित्रभित्र।
होइन, अब मैले पार्टीको सहप्रवक्ताले दिएको स्टेटमेन्ट आधिकारिक हो नि त, आधिकारिक रूपमा कुनै छलफल भएको छैन।
भनेपछि अब यो अहिले जुन जुन खालका काण्डका कुरा जोड।
डेलिभरीमा, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलतामा र जनतालाई सुशासनको अनुभूति गराउने कुरामा, जनताले देख्ने गरी अनुभूत गर्ने गरी सुशासन स्थापित गर्ने सवालमा एक इन्च पनि सम्झौता हुँदैन। यदि त्यस्ता सत्कर्महरूमा गठबन्धनको तर्फबाट अथवा यो सत्ता सहकार्यको तर्फबाट, अन्य दलहरूको तर्फबाट कुनै प्रकारको रोकावट पैदा भयो भने हामीलाई कुर्सीहरूको कुनै लोभ पनि छैन र यो सहकार्यबाट बाहिरिन मिनेट पनि लाग्दैन।
तर संस्कार उही हो, शैली उही हो, स्वभाव उही हो, अनुहार उही हो, व्यवहार उही हो, नेताहरूको सब थोक उही हो। जोगिएर निस्किन सकिएला भन्नेमा तपाईँ कतिको आश्वस्त विश्वस्त हुनुहुन्छ?
हेर्नुहोस्, हाम्रो पार्टी सभापतिले भन्ने गरेको एउटा वाक्य म सम्झिरहन्छु, हिलो सफा गर्न हिलोमै पस्नुपर्छ। राजनीतिलाई पनि कुनै बेला बेइमानीको प्रतीकका रूपमा बुझिन्थ्यो, तर राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति पश्चात राजनीतिप्रति युवा पुस्ताको असाधारण आकर्षण र उत्साह तपाईँले पनि महसुस गर्नुभएकै होला।
त्यही त, त्यही जोगाउन कतिको सफल हुनुहोला भन्ने कुरो।
सत्तालाई पनि होइन, निश्चय पनि सत्तालाई चाहिँ आज बेइमानहरूले रजगजका लागि, हालीमुहालीका लागि, भ्रष्टाचार, नातावाद, कृपावादका लागि प्रयोग गरेका कारणले सत्ता बेइमानीको प्रतीक बन्न पुगेको हो। त्यस्तो भाष्य समाजमा सृजना भएको हो। तर हाम्रा लागि चाहिँ यिनीहरूका लागि सत्ता गन्तव्य हो, साध्य हो। हाम्रा लागि सत्ता साधन मात्रै हो। सुशासनको अनुभूत गराउने, जनताको जीवनमा रूपान्तरण ल्याउने, भ्रष्टाचार निवारण गर्ने साधन हो। यदि यसमा सफल हुन सकिने आशाले, अपेक्षाले, त्यो दृढ विश्वासले हामी यो साझेदारीमा सहभागी भएका हौँ। र यसपटक प्रधानमन्त्रीबाट कस्तो खालको प्रतिबद्धता आएको छ भने यहाँहरूले निसन्देह भ्रष्टाचारप्रति अथवा सुशासन कायम गर्ने सवालमा यहाँहरूले प्रभावकारी रूपमा काम गर्न सक्नुहुनेछ। मैले पनि गर्न खोजेको, मैले गर्न सकिनँ मेरा गठबन्धनका सहयात्रीहरूको कारणले भन्ने खालको गुनासो प्रधानमन्त्रीबाट आएको कारणले हामीले उहाँलाई बेनिफिट अफ डाउट दिएका हौँ।
विश्वास चाहिँ भयो है, शङ्काको
शङ्काको सुविधा हो सर, विश्वास होइन।
शङ्काको सुविधा त राख्नुभयो, अब यहीँ जोडिन्छ क्या फेरि समातिनका लागि।
होइन। मैले भने नि तपाईँले बेइमानहरू भन्नुभयो नि, बेइमानी गर्नेहरूसँगै हुनुहुन्छ क्या सत्तामा तपाईँहरू अहिलेसम्म?
संसदमा अङ्क गणित नै यस्तै छ त। अनि संसदमा सहकार्यको कुनै विकल्प नै छैन। हेर्नुहोस् न, हाम्रा सांसदहरूले जति जनताको जीवनसँग जोडिएका विषयहरू संसदमा बुलन्द रूपमा अरू कसले उठायो? हाम्रो उपस्थितिको कारणले आज संसद आशा र आकर्षणका साथ सामाजिक सञ्जाल र सञ्चार माध्यममा सबैभन्दा बढी हेरिएको होइन र?
त्यसमा दुई मत छैन।
तर त्यसको प्रतिफलको समीक्षा गर्दा नि हामीले, जस्तो हामीले त्यो बजेटलाई नितान्त निकृष्ट भन्यौँ अथवा बजेट सही छैन भन्यौँ, त्यसका अनेकौँ तर्कहरू हाम्रा सांसदहरूले प्रस्तुत गर्नुभयो, तर बजेट त पेलेर पारित गरियो नि। त्यसकारण जनताको पक्षमा नतिजा प्राप्त होस् भन्नका लागि हामी अहिले सत्ता सहकारीमा छौँ। फेरि हाम्रा लागि त सर जीवन मरणको प्रश्न हो नि हो, उनीहरूका लागि पो पानी पँधेरो हो त, रुटिन जब हो। कहिले पट्टा खेल्छन्, कहिले अङ्कमाल गर्छन्, कहिले आरोप प्रत्यारोप गर्छन्, कहिले ट्याप्पै मिल्छन्, उनीहरूका लागि रुटिन जब हो। जनतालाई पनि बानी परिसकेको छ, तर हामीलाई त त्यो सुविधा छैन।
हस्, धन्यवाद।
Thank you. कसरी चाहिँ यो बाटो सोझ्याएको छ त्यसलाई हामी फलो गर्छौँ र त्यसका प्रारम्भिक सङ्केतहरू तपाईँले 2 दिनमै पाइसक्नुभयो। सरकारले विश्वासको मत पनि ल्याएको छैन, तर विभिन्न एक्सनहरू देखिसक्नुभयो, मिटर ब्याजीहरूसँग संवाददेखि लिएर अब हिजो भर्खर पूर्व उपराष्ट्रपतिज्यूका छोराहरू चाहिँ जुन चाहिँ सुपुत्रहरू हो कि कुपुत्रहरू हो होइन, अब उहाँहरू चाहिँ सुन तस्करीमा संलग्न, तुरुन्तै आइजिपीलाई बोलाएर यो के हो, यसको अनुसन्धान प्रक्रिया तुरुन्तै सुरु गरिहाल्नुहोस् भनेर ती सम्बन्धित पात्रहरू, ती संदिग्ध पात्रहरूको ट्र्याकिङ पनि भइरहेको भन्ने मैले बुझेको छु। तर विधिको शासन अनुसार होइन, रुल्स एन्ड रेगुलेसन टपक्क टिपेर आउने भन्ने कुरा हुँदैन।
त्यो त अपेक्षा पनि हुँदैन, अलिकति जाने बित्तिकै
त्यसैले त्यसमा उहाँ लागिसक्नु भएको छ र अन्य काण्डहरूमा पनि मलाई लाग्छ अब बिस्तारै एक पटक राम्रो अनुसन्धानको छवि बनाइसकेका होइन, प्रहरी फोर्सभित्र पनि इमान्दार छवि भएका पात्रहरूको पनि चाहिँ खोजी भइरहेको छ। कसैलाई कुनै कालखण्डमा पन्छाइएको थियो भने उनीहरूलाई फेरि उचित जिम्मेवारी दिने भन्ने कुराहरूमा पनि छलफल सुरु भएका छन्। अब सबै कुरा चाहिँ अब सरकारी गोपनीयताका कारण होइन, कार्यक्षमताका कारणले चाहिँ धेरै कुराहरू छ।
भनिसक्नुभयो, दिनै खुलाइ नै सक्नुभयो नि, सरुवाहरू यताउति हुन्छ भनेर त भनिसक्नुभयो नि,
तर अब त्यो हुन्छ, अब त्यो त हामी जति दिन बस्छौँ काम देखाउने भन्ने चाहिँ
सरुवा गरिदियो
सरुवा होइन, कार्यक्षमताका आधारमा जिम्मेवारी हेरफेर, त्यसरी बुझ्नु होला।
जिम्मेवारी।
ल है त,
होइन, डाक्टर साहब एउटा कुरो, जस्तो निर्वाचन मार्फत नै
हामी फेरि इलाम लगेर चाहिँ त्यहाँ टाउन हल शैलीमा होइन के छ नि त एजेन्डा जस्ता कुराहरूमा पनि जनतासँग राख्न लगाउँछौँ र त्यसरी छानिएपछि हाम्रो उम्मेदवार प्रस्तुत हुन्छ। यथेष्ट समय छ। तनहुँमा मैले 12 दिन मात्रै क्याम्पेन गरे हो, तपाईँहरूलाई थाहा छँदैछ होइन। अब इलाममा पनि हामी 12-15 दिनमै चाहिँ क्याम्पेन गरेर त्यहाँ चाहिँ हाम्रो विजय निकाल्ने हाम्रो चाहिँ गजबको रणनीति बनिराखेको छ।
गजबको रणनीति छ है डाक्टर साहब।
गजबको रणनीति छ। ल ल अब पुग्यो होला आज।
अन्तिममा फेरि सुरुमा जाँदाखेरि अन्तिममा सुरुमा जाँदाखेरि फेरि तपाईँको टक्कै माथि चाहिँ 70 करोड प्रेस काण्ड र यति ओम्नी ललिता काण्ड रहेछ होइन।
अब यति कुरामा तपाईँहरू निश्चिन्त हुनुहोस् है।
त्यसका विरुद्ध कुरा उठाउन ठुलो छाती चाहिन्छ
अब अलिकति तपाईँहरूले नेपालका यो काण्डहरूको बारेमा कोही अख्तियारले इनिसिएट गरे हुन्छ, अख्तियारले पनि मुद्दा दायर गर्ने हो होइन। त्यसपछि कोही कुराहरू चाहिँ अब त्यो अख्तियारले दायर गरेका मुद्दाहरू विशेषबाट हार्या हुन्छन् होइन, अथवा विशेषमा जिताइदिएको हुन्छ, त्यो पुनरावेदन गरेर सर्वोच्चमा गएर हार्छ जित्छ होइन। केही प्रक्रियाहरू चाहिँ हाम्रो गृह मन्त्रालयबाट पनि इनिसिएट हुनसक्छ होइन, त्यहाँ सिआइबी छ होइन। अब केही प्रक्रियाहरू,
होइन, अनुसन्धानलाई प्रभावकारी बनाउने कि लुज बनाउने भन्ने कुरो मात्रै हो क्या।
अब केही कुराहरू चाहिँ जिल्लाका प्रहरी प्रमुखबाट निस्कन्छ। भ्याली क्राइम्स होइन, जस्तो पूर्व गृहमन्त्रीलाई एक बिहानै गएर झ्याप्प झुप्प पार्ने भ्याली क्राइम्सका प्रमुख होइन, एसएसपी हो त्यो। सो यो विभिन्न तपाईँहरूले संरचना तपाईँहरूले बुझ्नु भएको छ नि हामीले भन्दा बढी होइन। अब गृह मन्त्रीले चाहँदैमा होइन टप्पटुप्प गर्ने यो स्टन्ट भन्नुहुन्छ नि तपाईँहरू, त्यस्तो गर्न मिल्दैन होइन, विधि प्रक्रिया हो। तर हामीलाई थाहा छ संरचना कुन मुद्दा कहाँ बसिरहेको छ, कसलाई कसरी उठान गर्ने, केलाई कहिले दबाइएको थियो होइन, ती कुराहरू हामीलाई थाहा छ। अब रित पुर्याएर, विधि पुर्याएर,
बिचमा छाड्नु नपर्ने गरी
प्रमाणले दिएसम्म होइन त्यो फ्यासफुस्स नहुने गरेर मलाई लाग्छ गृहमन्त्रीजी यसमा लागिसक्नु भएको छ। उहाँले पद बहाली गरेपछि के भन्नुभएको छ, चेकलिस्ट बोकेर आएको छु, कम्प्रोमाइज हुँदैन, केही समय होमवर्क गर्न दिनुहोला भन्नुभएको छ। ल होमवर्क गर्न दिनुहोला है त।
नानकाजीलाई नि कडा दिनुभयो र
नमस्कार।
हाम्रो सोच पनि फरक छ, काम गर्ने शैली पनि फरक छ भनेर भनेको थियौँ। पहिलाचोटि जब प्रधानमन्त्री गृहमन्त्री हुनुभयो, छोटो अवधिमै उहाँले र लगायत उहाँसँगै गएको अरू मित्र जो मन्त्री हुनुभएको थियो, उहाँहरूले जुन काम गर्ने शैली थियो त्यो काम गर्ने शैली अझ पनि उदाहरणीय छ। भनेपछि अब फेरि गएको छौँ हामी, प्रधानमन्त्री गृहमन्त्री जानुभएको छ, शिक्षा मन्त्री जानुभएको छ, युवा खेलकुद मन्त्री जानुभएको छ, श्रम मन्त्री। मन्त्रालय हेर्नुहोस् भन्छु है, नेपाल आज नेपाललाई चाहिएको के गृह भनेको चाहिँ अलिकति स्थिरता, सुरक्षा, त्यो सबै चिज छ होइन, यथावत त्यो छँदैछ भने अरू मन्त्रालय हामीले कुन लिएको छौँ? युवा तथा खेलकुद। देशै युवाको भन्छौँ भनेदेखि युवा तथा खेलकुदमा एउटा रूपान्तरित परिवर्तन आयो भने कति ठुलो त्यसको चाहिँ सकारात्मक प्रभाव पर्ला। शिक्षा, पुरा सबै नेपाली युवाहरू 12 पढेदेखि अहिले त 10 पढेदेखि पनि बाहिर जान्छु भनिरहेको छन्, यहाँ पढेर के हुन्छ भनिरहेको छ। शिक्षामा हामीले परिवर्तन ल्यायो। शिक्षा भनेको सिर्फ यो होइन मेरो छोराछोरी जाने स्कुलहरूमा परिवर्तन होइन है, सर्वसाधारण नेपालीको छोराछोरीहरू जाने गाउँ गाउँको स्कुलहरूमा चाहिँ टिचरहरूले साँच्चै नै पढाउनु लाग्यो। जस्तै सिसिटिजी हुँदाखेरि चाहिँ किताबहरू टाइममा पुग्ने भने जस्तै अब चाहिँ शिक्षकहरूले पनि राम्रोसँग पढाउने त्यो गऱ्यो भनेदेखि त्यसमा कस्तो सकारात्मक प्रभाव पर्ला। अब तेस्रो भनेको श्रम हो। अब श्रम भनेको त अब हाम्रो आज हामी यो क्यामेराहरू हेर्नुहोस्, यो लुगाफाटो जुन लगाइरहेको छौँ, यो सबै चिज कसरी भएको छ भनेदेखि जो बुद्धि चलाउने नेपाली होइन है, अमेरिका अस्ट्रेलिया युरोपमा बसेको नेपालीले कम रेमिटेन्स पठाउँछ, पसिना बगाउने नेपाली जो चाहिँ खाडी क्षेत्र कोरिया मलेसियामा भनेको छ, उहाँहरूले 250 350 500 डलर पठाएर त्यो डलरले गर्दाखेरि हामी चाहिँ यो चिटिक्क परेर लुगा सुगा लाउनु पाइरहेको छौँ होइन।
मसल चलाउने
त्यो लेबरको सिचुएसनलाई कसरी चेन्ज गर्ने, विदेश नजाने भनेको होइन, विदेश जानु रोक गर्ने भनेको होइन, तर उहाँहरू जाँदाखेरि चाहिँ उहाँहरूले जुन पसिना बगाउनुहुन्छ त्यसको चाहिँ होइन, त्यसको त्यो जुन स्रोत उहाँले जुन आम्दानी गर्नुहुन्छ त्यसको सदुपयोग कसरी गर्ने।
सिप ल्याएको
दोस्रो, उहाँले सिप सिक्नुहुन्छ, अलिकति आम्दानी गर्नुहुन्छ, त्यो फर्केर आएर चाहिँ कसरी हुन्छ यहीँ उहाँले काम गर्ने। त्यही भएर शिक्षा होस्, युवा तथा खेलकुद होस्, श्रम होस् र त्यो सँगसँगै गृह, यस्तो मन्त्रालयहरू लिएर आएको छौँ। हामी भन्छौँ अलिकति समय दिनुहोस्। उपसभापति के अरे हाम्रो सभापतिज्यू तथा गृहमन्त्रीज्यूले त भन्नु नै भएको छ, चेकलिस्ट लिएर जानुभएको छ, हामी उहाँ अरूले पनि चेकलिस्ट लिएर गएको छौँ। अलिकति गृह कार्य गर्नुपर्छ। गृह कार्य गरिसकेपछि अनि त्यसपछि हामीले काम गर्न सुरु गर्छौँ। काम गर्ने शैली हाम्रो पहिलाको जस्तै भयो भने यहाँहरू पनि यहीँ हुनुहुन्छ, हामी पनि यहीँ छौँ, यहीँ ठहराएर फेरि कुरा गर्नु होला, तर हामी विश्वस्त छौँ। र आज हाम्रो सेन्ट्रल कमिटीमा पनि यही कुरा एकदम स्पष्टसँग भन्नुभयो, मन्त्रीज्यूहरूले पनि भन्नुभयो, अरू कमिटी मेम्बर्सहरूले पनि। अब चाहिँ बाहिर बसेर यो भएन त्यो भएन होइन, भित्र गएर के गर्ने कसरी गर्ने भन्ने हो। र म अन्तिममा यही भन्न चाहन्छु, राजनीति भनेको चाहिँ
तर फेरि यस्तो नि हुन्छ क्या, फेरि यस्तो नि हुन्छ कि गरियो भने केही
खोइ राजनीतिमा गर्न दिएनन् भनेर आजसम्म निस्केको होइन। अब हामीहरू एकचोटि निस्किनु
निस्किने होइन, निस्किनु पर्दा काम गर्नु नसकेर निस्किनु पर्दा अरूलाई गुनासो त्यो दोषारोपण गर्ने।
होइन होइन, यो एउटा कुरा है, म स्पष्ट भन्छु, एउटा त हातमा भात तरकारी अचार सब हालेर भन्ने हुन्छ, गएर खानु त जसले पनि सक्छ नि। त्यो सबैलाई जुटाएर लिएर आउनु गाह्रो हो कि हामी चाहिँ सबै चिज ठिक छ, हामी चाहिँ गएर फट्ट एउटा कागज साइन गरेपछि हुन्छ भन्ने त्यो भ्रममा हामी छैनौँ है। न त हाम्रो सभापतिज्यू हुनुहुन्छ, न हाम्रो कुनै पनि मन्त्रीज्यूहरू हुनुहुन्छ, न त हामी कुनै पनि यो पार्टीमा लागेको। हामीलाई थाहा छ कठिन छ, वातावरण कठिन छ, जुन वातावरण अहिले छ त्यही वातावरणमै काम गरिराख्ने हो भनेदेखि जहाँ हामी गइरहेछौँ त्यही मात्रै पुग्छौँ भनेर। त्यही भएर हामीले सुरुवातै भनेको काम, हाम्रो सोच पनि फरक छ, काम गर्ने शैली पनि फरक छ। अलिकति समय दिनुहोस्, तपाईँले त्यो नतिजा पनि फरक भएको चाहिँ देख्नु नै हुन्छ।
हस्, धन्यवाद। Thank you, thank you.
हस्, thank you, thank you.